Hi, this is Vivekanand sir. आज हामी पुनः उपस्थित भइसकेका छौँ। यो हाम्रो डिफिनिट आर्टिकलको दोस्रो भिडियो रहेको छ र यसमा हामी आज सुरु गर्दैछौँ हाम्रो 9th number. योभन्दा पहिलेको भिडियोमा हामीले 8वटा नियम पढिसकेका छौँ र यो 9th rules रहेको छ र यस रुल्समा हामी पढ्नेछौँ before the names of professions. अब प्रत्येक व्यक्ति आफ्नो प्रोफेसनमा हुन्छन् है। अब यस्तो किसिमको प्रोफेसनमा रहेका छन् भने तिनीहरूको अगाडि दको प्रयोग गर्न सकिन्छ, जस्तै टिचर, डक्टर है। यसरी टिचर हामी दको प्रयोग गर्न सक्छौँ। त्यस्तै रहेको छ डक्टर, the doctor, यसरी युज गर्न सकिन्छ। Poet, the poet, author, the author, हामीले यहाँनिर यसरी युज गर्न सक्छौँ। तर यसको केही कन्डिसन हुन्छ, हामीले त्यसको कन्डिसनको बारेमा बुझ्नुपर्ने हुन्छ। फर इक्जाम्पलको लागि मैले यहाँ लेखेँ Ram is dot dot doctor भनेर मैले यहाँ लेखेँ। अर्को रहेको छ dot dot doctor is busy. यसरी जुन हाम्रो दुईवटा एक्जाम्पल्स रहेको छ, यसमा हामीले के बुझ्नु पर्यो भने यसको कन्डिसन बुझ्नुपर्ने हुन्छ। रुल्सले भन्छ हामीलाई कि the use गर्नुपर्छ भनेर, प्रोफेसन्सहरूमा दको प्रयोग गर्न सकिन्छ, ओके ठिक छ, तर कुन बेला युज गर्ने त? यो पनि त एउटा प्रोफेसन्सकै कुरा गरेको छ। Ram is dot dot doctor, के मैले यहाँनिर दको प्रयोग गर्दा ठिक हुन्छ त? होइन, रङ हुन्छ। हामी यहाँ अब दको प्रयोग गर्न सक्दैनौँ। यहाँ त रामको बारेमा बताइराखेको छ कि राम डक्टर हो, राम टिचर हो, राम पोएट हो, राम अथर हो भनेर। अब यस्तो अवस्थामा रहेको छ भने हामी अब दको प्रयोग गर्दैनौँ, यसलाई ध्यान दिनुहोला। अब हामी यहाँनिर यो डबाट सुरु भएको छ, त्यसैले ए डक्टर, अब यो सिङ्गुलर फर्ममा पनि रहेको छ, त्यसैले यहाँ के युज गर्न सक्छु त? ए को प्रयोग गर्न सकिन्छ। Ram is a doctor. यदि यहाँनिर अथर हुन्थ्यो भने यहाँनिर मैले यहाँ लेखेको हुन्छु ATHOR, author छ भने हामी यहाँ के युज, अबाट सुरु भएको हुनाले यहाँनिर के हुन्छ? An author, Ram is an author है त। तर यही अब यहाँनिर यो के को काम गरेको छ त? अब यो डक्टर is busy भनेर भनेको छ भने यस अवस्थामा हामी अब ए डक्टर is busy भनेर भन्दैनौँ, यहाँ के हुन्छ त? The doctor is busy. यसरी हामीले कसरी बुझ्ने त भने यस अवस्थामा हामीले बुझ्नुपर्ने हुन्छ, मानौ यहाँनिर दुईवटा साथी रहेका छन्, यसलाई बुझ्नुपर्ने हुन्छ कि कुन बेला यो जेनरल सेन्सको कुरा गर्छ र कुन बेला यो स्पेसल बन्छ, स्पेसिफिक बन्छ, विशेष बन्छ। र जब यो विशेष बन्छ त्यति बेला चाहिँ हामीले दको प्रयोग गर्नुपर्ने हुन्छ। रुल्स आफ्नो ठाउँमा छ, सबै ठाउँमा रुल्सले काम गर्दैन। मैले यहाँनिर पनि डक्टर लेखेँ, यहाँ पनि डक्टर लेखेँ, रुल्स अनुसार त यहाँ द हुनुपर्ने थियो, तर त्यसो चाहिँ छैन। यहाँ रामको बारेमा बताइएको छ, Ram is a doctor, Ram is an author भने त्यस अवस्थामा चाहिँ हामी के युज गर्नुपर्ने हुन्छ भने यहाँ ए एनको यो जेनरल सेन्समा भयो, तर यहाँ डक्टर is busy, मलाई कसरी थाहा भयो कि डक्टर is busy भनेर? भनेको जुन व्यक्तिलाई, जुन डक्टरलाई मैले खोज्न आएको हो त्यसको बारेमा मलाई थाहा छ। र अर्को कुनै व्यक्ति जुन मैले यहाँ पिक्चर बनाएँ, मानौ यहाँ यो पिक्चर अनुसार पहिला बुझौँ है। मानौ कुनै डक्टर रहेको छ, यो डक्टर चाहिँ अन्तै कतै यहाँ कुनै मरिजलाई चाहिँ, पेसेन्टलाई चाहिँ चेक जाँच ऊ गरिराखेको छ। अब ऊ चाहिँ एउटा रुमभित्र रहेको छ। यो कथा अनुसार बुझौँ पहिला है। यो रुमभित्र डक्टरले चाहिँ एउटा पेसेन्टलाई चेकअप गरिराखेको छ। म यहाँ गेटनिर उभिएको छु, एकजना व्यक्ति उसैलाई खोज्दै आएको छ है, र उसले सोधेको छ कि डक्टर साहब कहाँ हुनुहुन्छ भनेर। भनेपछि जुन डक्टरलाई, अब डक्टर मानौँ एकजना मात्रै डक्टर हुनुहुन्छ भने यसले मलाई सोधेको छ है, वेयर is the doctor. अब यहाँनिर यसले सोध्यो भने मैले के जवाब दिनुपर्ने भनेपछि यो व्यक्तिलाई पनि थाहा छ यस व्यक्तिको बारेमा, यस डक्टरको बारेमा, र मलाई पनि थाहा छ कि यो डक्टर यहाँ यो रुमभित्र व्यस्त हुनुहुन्छ भनेर। तर यो व्यक्ति त यस डक्टरको बारेमा थाहा छ, डक्टर कहाँ छ भन्ने उसलाई त्यो चाहिँ थाहा छैन, तर यस डक्टरको बारेमा यसलाई थाहा छ कि फलानु डक्टर भनेर। अब यस अवस्थामा यो व्यक्तिलाई पनि थाहा छ यो व्यक्तिको बारेमा, यो व्यक्तिलाई पनि थाहा छ यस व्यक्तिको बारेमा, र जब यसले यस ए नाम गरेको व्यक्तिले यो बी नाम गरेको व्यक्तिलाई यस सी नाम गरेको व्यक्तिको बारेमा जब सोध्छ भने यहाँ यसले अब के को कुरा गर्छ त? दको प्रयोग गर्न सक्छ।
यसलाई द किन प्रयोग गर्यो? किनभने यो दुईटैजनालाई यसको बारेमा थाहा छ, त्यसैले द को प्रयोग गरेको छ। भनेपछि हाम्रो 90% प्रब्लम त यसै रुल्सले सिकाउन सक्छ र यसले हामीलाई यस आर्टिकललाई बुझ्नको लागि यसले धेरै मद्दत गर्छ। मानौ मैले यहाँनिर एउटा टेबल बनाएँ र यहाँनिर मैले एउटा बुक पनि राखेको छु। अब यहाँ एउटा बुक रहेको छ। यहाँ मानौ कुनै एकजना विद्यार्थी रहेको छ, उसले त्यस किताबलाई देखेको छ कि त्यहाँनिर एउटा किताब छ भनेर है, र एकजना अर्को विद्यार्थीले चाहिँ किताब खोजिराखेको छ, तर ऊ यतातिर हेरेको छैन, यतातिर ऊ हेरेको छैन, ऊ अन्तैतिर चाहिँ के गरेको छ भने किताब खोजिराखेको छ। र यसले यो कुरो यसलाई जानकारी गराएको छ कि म एउटा किताब खोजिराखेको छु, I am searching a book भनेर। अब यहाँ ए बुक किन भन्यो? I am searching a book, I am searching a book भनेर उसले भनेको छ। किन ए भन्यो? किनभने यो किताबको बारेमा यसलाई थाहा छैन। यो किताबको बारे, जुन किताबको बारेमा यसलाई थाहा छ त्यो किताबको बारेमा यसलाई चाहिँ थाहा छैन। अब मानौ मैले भने कि यसले एउटा किताब हेरेको छ भने यसले के भन्न सक्छ कि I saw a book on the table. यसले के भन्न सक्छ? I saw a book on the table, on the table. अब यहाँनिर I saw a book भनेर यसले किन भनेको छ? किनभने यसले जुन किताब देखेको छ यसलाई के लागेको छ भने कि त्यस किताबको बारेमा यो व्यक्तिले थाहा छैन भने अब यसलाई लागेको छ कि यो जुन किताब यसले खोजेको छ यो अन्तै खोजिराखेको छ, टेबलमाथि उसलाई थाहा छैन कि छ भनेर, यसलाई थाहा छैन कि यो व्यक्तिले पनि एउटा किताब देखेको छ भनेर। भनेपछि यो दुइटै एकअर्कासँग अन्जान रहेको छ त्यस बुकको बारेमा। यसलाई थाहा छ जुन बुक खोजिराखेको छ, तर यसले खोजेको बुक यही हो भने यसलाई थाहा छैन। यसलाई थाहा छ कि यहाँ एउटा बुक छ तर यो बुक यसको हो भने यसलाई पनि थाहा छैन। भनेपछि जब यसले उसलाई सोध्छ, यसले जब उसलाई सोध्यो कि तिमी के गरिरहेको छौ, what are you doing yeah what are you searching, के खोजिरहेको छौ, उसले के भन्छ, I am searching a book, म एउटा किताब खोजिरहेको छु। तब यसले के भन्छ, I saw a book on the table, मैले एउटा बुक किताब के हेरेँ त टेबलमाथि हेरेँ भनेर बताएको छ। I saw a book on the table, एउटा किताब त मैले टेबलमा हेरेँ भनेर भन्छ। अब जब यो आयो र हेर्छ कि टेबलमाथि त्यही बुक छ जुन बुक म खोजिरहेको थिएँ, यानि कि यसले जुन किताब खोजिरहेको थियो त्यो चाहिँ टेबलमाथि थियो। अब यसले के भन्छ, yes this is the book. यसले के भन्छ, yes this is the book, this is the book which, अथवा that use गरौँ, that I was searching, I was searching है। अब यहाँनिर के भनेको छ त, जुन किताब म खोजिरहेको थिएँ यही त हो नि। अब यहाँनिर ध्यान दिनु होला, यहाँनिर द को प्रयोग गरेको छ। किन द को प्रयोग गर्यो? किनभने अब यसलाई पनि थाहा भयो कि यो यही किताब हो जुन म खोजिरहेको छु, र यसलाई पनि थाहा भयो कि यो त्यही किताब हो जुन यसले खोजिरहेको छ। भनेपछि यो दुइटैलाई यस किताबको बारेमा क्लियर थाहा भएको छ। जब यो दुइटैलाई यस किताबको बारेमा थाहा भयो भने हामी अब के युज गर्छौँ, द को प्रयोग गर्न सक्छौँ। यदि तपाईँले यस कथालाई राम्ररी बुझ्नु भएको छैन भने यसलाई दोहोऱ्याएर हेर्नुहोस्, मजाले बुझ्न सक्नुहुन्छ कि द को प्रयोग गर्दा हामीले बुझ्नुपर्ने हुन्छ जब दुईजना व्यक्तिले कुनै पनि कुराको बारेमा, दुईजना व्यक्तिले जब कुनै पनि कुराको बारेमा जानकारी प्राप्त गरिसकेको छ भने, फर इक्जाम्पलको लागि मानौ यो मार्कर छ, यो मार्करको बारेमा मलाई पनि थाहा छ, यो मार्करको बारेमा मेरो साथीलाई पनि थाहा छ भने अब यसलाई यो भन्दैन कि this is a marker which I bought yesterday, यसरी अब भन्न मिल्दैन। कारण के छ? किनभने अब यो दुइटैले थाहा छ। अब यो दुइटैले थाहा भयो या दुनियाँलाई थाहा भयो एउटा कुराको बारेमा, कुनै पनि कुराको बारेमा भने त्यस अवस्थामा चाहिँ के हुन्छ त, द को प्रयोग गरिन्छ। योभन्दा अगाडिको भिडियोमा मैले the river भने, the Bible, the Quran, the Gita, the Mahabharata भने। किन भने किनभने अब मानौ हिन्दू समाज रहेको छ, उसको जुन होली बुक रहेको छ त्यो महाभारत भइगयो, रामायण भइगयो, गीता भइगयो, यसको बारेमा हरेक हिन्दूलाई थाहा हुनु जरुरी छ र यो थाहा भएको हुनुपर्छ भन्ने बुझिन्छ। त्यसैले यो सबैको चाहिँ के रहेको छ, सबै समुदायको, यो हाम्रो मानव हिन्दू समुदाय रहेको छ, हिन्दू समुदायभित्र रहेका जति पनि मान्छेहरू रहेका छन्, मानिसहरू रहेका छन्, उनीहरूले आफ्नो धार्मिक किताबको बारेमा जान्नै पर्ने हुन्छ भने त्यसमा त्यो जानेको बुझिन्छ, नजाने पनि जानेको बुझिन्छ। त्यसैले त्यसमा the Ramayana, the Mahabharata भनेर उल्लेख गरिन्छ है। त्यस्तै हाम्रो रहेको छ सन, मुन, यिनीहरूको लागि सन सबैले जानेको छ, त्यसैले उसको लागि दको प्रयोग गरिएको छ। त्यसलाई एउटा सिङ्गल रुलको रूपमा बताइदिएको हुन्छ कि जति पनि हेभेनली बडिज हुन्छ त्यसमा हामी दको प्रयोग गर्छौँ भनेर। तर यसरी वास्तविकता अनुसार हेर्ने हो भने कतिजनालाई त प्लानेट्सको बारेमा थाहै छैन, जो पढे लेखेका छैनन् उसलाई त प्लानेट्सको बारेमा थाहा नै छैन। त्यो के उसको लागि ए युज गर्ने त होइन, त्यसो होइन, हामीले मेजोरिटीलाई हेर्नुपर्ने हुन्छ। कतिजनाको हुन्छ सर यस्तो किसिमको रुल्स छ भने कतिजनालाई त थाहा हुन सक्दैन होला। जसरी भर्खर मैले हेभेनली बडिजको कुरा गरेँ, जो व्यक्ति पढेकै छैन, अनपढ छन्, गाउँघरका छन्, उनीहरूलाई थाहा छैन हेभेनली बडिजको बारेमा, जुपिटरको बारेमा, स्याटर्नको बारेमा थाहा छैन भने के उनीहरूले ए युज गर्दा हुन्छ? होइन, त्यस्तो भन्न खोजेको होइन। हामीले मेजोरिटी हेर्नुपर्ने हुन्छ। मेजोरिटी अफ पिपल कति रहेका छन् जानेको बारेमा। साइन्टिफिक कुराहरूको बारेमा त लगभग आजकल सबै एजुकेटेड नै भइसकेका छन् है। भनेपछि जो मेजोरिटी रहेको छ, जाने बुझेको कुरा रहेको छ, उनीहरूलाई यो कुरो थाहा रहेको छ। त मेजोरिटी अनुसार हामी कुरा गर्छौँ र त्यस अवस्थामा हामी के युज गर्छौँ त, सबै पक्ष जब जानेकै छ त्यस कुनै पनि वस्तुको बारेमा भने हामी दको प्रयोग गर्न सक्छौँ। फर इक्जाम्पलको लागि साइन्टिफिक इन्भेन्सन रहेको छ, हामी यहाँ लेख्न सकिन्छ दोस्रो रूपमा चाहिँ हाम्रो साइन्टिफिक इन्भेन्सन। अब यो साइन्टिफिक इन्भेन्सनको कुरा गर्दा हाम्रो यो जुन फ्यानहरू रहेको छ है, त्यस्तै चाहिँ टेलिभिजन्स रहेको छ, रेडियो रहेको छ, हाम्रो चाहिँ मोबाइल फोन्सहरू रहेको छ, सेलफोन भनौँ, मोबाइल फोन भनौँ, जे भनौँ है, यो जति पनि रहेको छ यिनीहरू सबैमा हामी के युज गर्न सक्छौँ त, दको प्रयोग गर्न सक्छौँ। तर यसको पनि कन्डिसन छ है, यसको पनि कन्डिसन छ। जस्तै फर इक्जाम्पलको लागि मेरो घरमा एउटा फ्यान छ हैन, अब यसको बारेमा कुरा गर्छु, there is a fan in my room, यसरी हामी भन्न सक्छौँ। There is dot dot a fan in my room, in my room. अब यहाँ के भन्न खोजेको छ भने कि मेरो रुममा एउटा फ्यान छ भनेर म त्यहाँ अब दको प्रयोग गर्न मिल्दैन है, त्यहाँनिर अब दको प्रयोग हुँदैन भने एक्जाममा यसरी सोध्छ there is dot dot fan in my room भनेर भन्छ, इन the room पनि भन्न सकिन्छ भन्ने, the fan भन्न त होइन, त्यो सेन्समा फ्यान भन्न खोजेको होइन। फ्यान भनेपछि त यो इन्भेन्सनको रूपमा हेर्ने हो भने फ्यान भइगयो, टेलिभिजन भइगयो, क्यामेरा भइगयो भने यो त सबै कुरोले सबै व्यक्तिले जानेको कुरा हो कि फ्यान पनि हुन्छ, टेलिभिजन पनि हुन्छ, रेडियो पनि हुन्छ भनेर यो आविष्कार गरिएको कुरा हो। त्यस सेन्समा दको प्रयोग गरिएको छ है त। तर यसको जब सिचुएसन्सको कुरा गर्छु भने यहाँ के बताइएको छु कि there is a fan in my room, यानि कि मेरो रुममा एउटा मात्रै फ्यान छ भन्ने सेन्स दिइराखेको छ। There is the fan भन्न मिलेन। अब यो काउन्टिङ फिगरको रूपमा रहेको कि मेरो रुममा कतिवटा फ्यान छ, there is a fan in my room, there is a fan, किनभने एउटै रुममा के छ त, एउटा रुममा चाहिँ मेरो के रहेको छ त, एउटा फ्यान मात्रै रहेको छ है। अब यसलाई चेन्ज कुन बेला गर्न सकिन्छ, हामी यस सिचुएसन हेर्नुपर्ने छ। जसरी यही सेन्टेन्सलाई म अलिकति चेन्ज गरिदिन्छु र त्यहाँ म द लगाउँछु। कसरी लगाउने त, यसरी भन्न सकिन्छ, this is dot dot fan that I wanted. अब यहाँ के भनेको छ, this is a fan होइन, this is the fan, यही त फ्यान हो, यही पङ्खा चाहिएको थियो मलाई भनेर भनेको छ। अब यो पङ्खा चाहिएको थियो भनेर किन भनेको छ, किनभने यो फ्यानमाथि अब बढी फोकस गरिएको छ। र अर्को कुरो, जुन व्यक्ति यहाँ बोलिराखेको छ कि मलाई यही फ्यान चाहियो भनेपछि योभन्दा पहिलेको घटना के रहेको छ कि यसले कुनै फ्यान देखेको थियो, यानि कि यही फ्यानलाई यसले देखेको थियो बजारमा, अन्त कतै उसले हेरेको थियो होला र त्यसपछि ऊ घर आयो या आफ्नो साथीलाई बतायो कि मैले एउटा पङ्खा हेरेँ हैन। अब ऊ साथीको घरमा गइरहेको छ र उसले घरमा गएपछि उसले के हेरेको छ कि त्यही पङ्खा जुन उसले बजारमा हेरेको थियो सेम त्यही पङ्खा रहेको छ भने त्यस अवस्थामा के भन्न सक्छ, this is the same fan पनि भन्न सकिन्छ या this is the fan that I wanted, यही त फ्यान हो या यही त्यही पङ्खा रहेको छ जुन मलाई चाहिएको थियो। हामीले सिचुएसन अनुसार यदि आर्टिकलको प्रयोग गरेनौँ भने आर्टिकल हामी बनाउन सक्दैनौँ। रुल्स पढेर हुँदैन, त्यसको सिचुएसन बुझ्नुपर्ने हुन्छ। भर्खरै मैले ए लगाएँ, अहिले मैले के लगाएँ त दको प्रयोग गरेँ। र यसैमा यो हाम्रो जुन रहेको छ टेलिभिजन र रेडियोको कुरा गर्दा यसमा एउटा सिचुएसन यस्तो पनि रहेको छ जसमा हामी दको प्रयोग गर्दैनौँ। अब यो झन गाह्रो बनाइदिने हुन्छ, जुन चाहिँ एक्जाममा सोध्ने भनेको जुन जसमा द चाहिँ लाग्दैन त्यही सोध्ने गर्छ। र त्यो चाहिँ एक्जाम्पल्स हाम्रो के रहेको छ भने म यहाँ यसको एउटा एक्जाम्पल प्रस्तुत गर्छु। हाम्रो त्यो एक्जाम्पल रहेको छ, do you prefer radio or television? एउटा यो सेन्टेन्स भयो, do you prefer radio or television. अर्को रहेको छ, they are trying to contact the ship by radio. अर्को सेन्टेन्स हामी लिन सक्छौँ, we are watching television. अब यहाँनिर यदि we are watching dot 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 दिइराखेको छ, टेलिभिजन छ भने के हामी यहाँनिर the use गर्ने त होइन, केही पनि युज नगर्ने, न द हुन्छ न अ हुन्छ। We are watching television, do you prefer radio or television? त्यस्तै they are trying to contact the ship by radio. अब यहाँनिर हामी के हेर्छौँ भने अहिले भर्खरै मैले यहाँनिर अ लगाएँ, साइन्टिफिक इन्भेन्सनमा त यो सबै कुरो आएको छ र साइन्टिफिक इन्भेन्सनमा के लाग्छ त दको प्रयोग गरिन्छ। तर मैले के भने सिचुएसन बुझ्नु जरुरी छ। सिचुएसन अनुसार युज गर्ने हो भने यहाँ त अब तिनवटा मैले सेन्टेन्स जुन प्रस्तुत गरेँ यसमा त द पनि लाग्दैन है। एक्जामिनरहरूले चाहिँ के गरिदिन्छ त, एक्जामिनरहरूले यही सोध्छ जसमा न अ लाग्छ न द लाग्छ, ए एन्ड the nothing भनेर अप्सनमा दिएको हुन्छ, हामी ए अथवा द यो दुइटा मध्ये कुनै एउटा लगाइदिन्छौँ जुन दुइटै रङ। त्यसैले चाहिँ हामीले यस्ता किसिमको सेन्टेन्सेसहरूको बारेमा जानेकै हुनुपर्ने हुन्छ। र यहाँनिर अर्को सिचुएसन्सको कुरा के गरे कि जब दुईवटा व्यक्ति या पुरा समुदायले कुनै पनि कुराको बारेमा जानकारी प्राप्त गरिसकेको छ भने त्यस्तो अवस्थामा दको प्रयोग गरिन्छ। यो फर्मुलाले पनि हामीलाई हेल्प गर्छ कि द कुन बेला युज गर्ने, ठ्याक्कै युज गर्ने कुन बेला हो है। र जब हामी सिङ्गल पहिलोचोटि कुनै पनि कुराको बारेमा कुरा गर्दैछौँ, पहिलोचोटि फर्स्ट टाइम भने त्यस अवस्थामा एएनको प्रयोग गर्न सकिन्छ है। यो थियो हाम्रो केही सिचुएसन्सको बारेमा। यसपछिको अगाडिको आर्टिकलको बारेमा अर्को भिडियोमा हेर्नेछौँ। आशा छ तपाईँहरूले यसलाई राम्ररी बुझ्नुभएको छ। राम्रो लागेको छ भने यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.